एउटा झोलुङ्गे पुल हालिए, 60-70वटा कतिवटा त्यो ठुला पुल बने, त्यही पुल बनेर पनि भने हुँदैन क्या, धुलो चाहिँ उडो भनेको छ भनेको छ, धुलो उडो 400 किलोमिटरमा त पिच पनि भयो नि। अब एकै ठाउँ लिएर आएर त्यो यही हो पिच भनेर राख्न नमिल्ने, 400 झोलुङ्गे पुल पनि एकै ठाउँ राख्न नमिल्ने, यही हो विकास भनेर यो जात्रा त छ क्या अलिकति। खैर यो हाम्रो सचिँदै जान्छ, किनभने हामी पनि समाज पनि अलिकति समाज विभाजित छ कि छैन, भोट दुईतिर हालेका छन् कि छैन, छन्। विभाजित समाजको विभाजित विचारहरूको विभाजन भएपछि त्यसमा चिजहरू आउँछन्। तर पत्रकारिता एउटा त्यस्तो क्षेत्र हो जो विचारको कैदी बन्न सक्दैन, विचारको कैदी बन्दैन पत्रकारिता। त्यो आग्रह र पूर्वाग्रहको कैदी र बन्दी पनि बन्दैन, त्यो तथ्यहरूको बन्छ। त्यसैले मैले भनेको साह्रै मिसगाइड भयो मिडिया काउन्सिल ऐन, यो नचाहिया बहस भइरहेछ। मैले भनेको छु मिडिया काउन्सिलै चाहिँदैन स्वनियमन हुँदा, तर एउटा कुरा हुन्छ, तपाईँले कसैलाई गोद्या गोदै गर्नुभयो भने उसले ऐया र आथा पनि भन्न नपाउने, ऊ कहाँ अपिल गर्न जाने? अपिल गर्न जाने ठाउँ मिडिया काउन्सिल बनाइदिउँ भन्ने खोज्या हो। तर फैसला गर्ने कुरा अदालती कुरा नै हुन्छ, त्यो अर्ध न्यायिक नबनाउने भन्ने कुरा हो भने हामीले पुनर्विचार गर्छौँ, सोध्छौँ भनेकै छौँ। तर पनि भन्दै हुनुहुन्छ गरेछ गरेछ, 21जना सम्पादकले जारी गर्नुभयो भनेको छ, 3000 सम्पादक छन् यहाँ, 1400 त अनलाइन छ, 1000 त रेडियो छ, 2000-2500 अरू अखबार पनि छन्। अनि यो के चाहिँ गर्न खोजे कि हामी मात्रै छौँ? यो पनि मोनोपोली हो। पार्टीकै कुरा गर्नुहुन्छ भने पनि यो मदन भण्डारीद्वारा अगाडि बढेको पार्टीको कुरा हो, जसले समाजको, राज्यको र पार्टी स्वयंको लोकतान्त्रिकरणको कुरा गर्नुभएको छ। त्यस हिसाबले मैले के भन्छु भने यो लोकतन्त्र खतरामा पर्यो भन्ने चाहिँ यो बेकारको गीत हो, यो बिक्दैन है, अब यसो बजार छैन, यो पूर्वाग्रह हुन्छ, यो बिक्दैन, यो खोटो माल हो, यो धेरै नै भयो के बढ्ता भयो त्यो, त्यसमा हामी इरिटेट भएको पनि होइन, तथ्यमा जाउँ, मैले भन्न खोजेको त्यो हो। अब समानुपातिक विज्ञापनको कुरा गरेँ, त्यो कुरा गरेँ। अब अहिले यहाँ खुसी लाग्यो मलाई, हिजो अस्ति मात्रै कुन चाहिँ मिडियाबाट सम्पादकीय स्वतन्त्रता भएन, 8जनाले राजीनामा दिए, दाल भात खाइन भनेर पाइन भनेर नि दिएको छ नि। यहाँ त गजबले त्यो त शानदार दियो भन्यो नि, यो सफलताको लागि त्यस्तै गराइदिन खोजेको हो। आर्थिक रूपले जब मुलुक समृद्धिको कुरा गरेका छौँ, हामी कसैलाई पनि गाइडेन्स गर्न चाहन्नौँ, सरकारले यो लेख त्यो लेख हामी भन्दैनौँ।